रासोपाको बन्द सूचीमा मनपरी तोसीमा सागरदेखि जेन्जीसम्मको चर्को विरोध, कुलमानका ससुरादेखि भान्जासम्म प्रस्ताव।
एक ठाउँमा उभिएर जाने भन्ने हाम्रो निर्णय अलिकति छोटो समयमा भयो। त्यसले हामीलाई अलिकति तयारीमा हाम्रो समय नपुगेको जरुर हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाएसँगै पार्टीभित्रै र बाहिर व्यापक असन्तुष्टि देखिएको छ। नयाँ राजनीति, पारदर्शिता र समावेशिताको नारा बोकेर उदाएको रासोपाले प्रस्तुत गरेको बन्द सूची पुराना दलकै शैलीमा पहुँच, नातावाद र नेतृत्व निकटलाई प्राथमिकतामा दिएको आरोप खेपिरहेको छ। यही कारण पार्टीका केन्द्रीय नेतादेखि जेन्जी अभियन्तासम्म खुलेर विरोधमा उत्रिएका छन्। सबैभन्दा सशक्त असन्तुष्टि रासोपाकी केन्द्रीय सदस्य तथा पूर्व सांसद डाक्टर तोसीमा कार्कीले व्यक्त गरेकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत प्राइमरी इलेक्सनको धज्जी उडाएको टिप्पणी गर्दै पदाधिकारी र सचिवालय सदस्यको समानुपातिक नाम सूची राख्नु नै गलत भएको बताइन्। पार्टीभित्रै शक्ति र प्रभाव राख्नेहरू नै प्राइमरीदेखि मूल्याङ्कनसम्म हाबी हुँदा समानुपातिक प्रणालीको औचित्यमाथि प्रश्न उठेको उनको भनाइ छ। पार्टीभित्र पदमा पनि बस्ने अनि समानुपातिक सूचीमा पनि अग्रपंक्तिमा नाम सुरक्षित गर्ने प्रवृत्ति पुराना दलभन्दा फरक देखिएन। उनको टिप्पणीले पार्टी नेतृत्वलाई नै घोचेको छ।
प्राइमेरी इलेक्सनको विधिलाई तपाईहरुले हेर्न जरुरी हुन्छ। भोटिङको वेटेज नै सम्पूर्ण वेटेज होइन। राजनीतिमा भोट मात्र कमाएर मान्नुहोस् न, तपाईँले चाहिँ सबै मान्छे आफ्नो सदस्य बनाएर भोटै हालिदिनु भयो भने त तपाईँ स्वतः निर्वाचित हुनुभयो नि त। त्यस कुरालाई पनि मध्यनजर राख्दै वेटेज राखेको छ। 50% मात्रै भोटिङको, बाँकी सबै उहाँहरूको पोलिटिकल प्रक्सिमिटी लगायत विभिन्न अन्य चिजहरूलाई त्यहाँ वेटेजहरू दिइएको छ। त्यसकारणले त्यो भोटिङ मात्र सार्वजनिक भयो, जिते उनीहरूले भन्ने जुन लागेको छ त्यस्तो होइन। प्राइमेरी नयाँ विधि हो, यसमा समस्या छन्, फेरि पनि प्राइमेरी नै गर्नुपर्ने हुन्छ। हामीले अघिल्लो पटक योभन्दा धेरै समस्या थियो, हल गऱ्यौँ। यसपटक पनि समस्या आएका छन्, हामी त्यसलाई हल गर्छौँ। म तपाईँलाई यदि विश्वस्त गराउन चाहन्छु, मलाई थाहा छैन कति ध्यानपूर्वक आज तपाईँहरूलाई मैले गरेको प्रश्न उत्तरलाई आम सर्वसाधारणले हेर्नुहुन्छ। विधिभन्दा बाहिर गएर बोक्नुपर्ने एउटा पनि मान्छे रासोपासँग छैन। नयाँ सँगै आउनुभएका साथीहरू अब रासोपा हो, हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो बेग्लै कुरा हो। रासोपाले विधिलाई नै प्राथमिकता दिन्छ। विधिमा समस्याहरू छैनन् म भन्दिनँ, छन्, त्यसलाई समाधान गर्छौँ, त्यसलाई मिनिमाइज गर्छौँ। 100% म ग्यारेन्टी गर्दिनँ, तर बढीभन्दा बढी यसलाई सच्याउने कुरामा हामी छौँ। यो सच्चिन्छ, किनभने सच्चिने समय नै बाँकी छ। जुन समस्या अहिले आम चासोमा सार्वजनिक भएर आइरहेको छ नि, त्योभन्दा ठुलो समस्या त हामीले देखेका छौँ। र मैले पार्टीका रूपमा के पनि भनेको छु साथीभाइहरूलाई, कतिपय साथीहरूले विथड्र गर्नुपर्छ है, प्रत्यक्ष लड्न जानुपर्छ भनेर पनि मैले भनेको छु। निर्देशन दिने तहमा पुग्यो भने पनि म निर्देशन दिन्छु, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। हामी अलिकति यो नयाँ अभ्यासमा गएको हुनाले हो। अर्को कुरा, जुन सार्वजनिक चासो, जुन आम चाहिँ गुनासो आयो नि, हामीले खोजेकै यही त हो नि। लोकतन्त्र मजबुत हुने नै यही हो नि। अघिल्ला राजनीतिक दलहरूभित्र भएका समानुपातिका एक एक मान्छेलाई केलाएर अहिले जसरी प्रश्न गरिएको थियो, हामीले हिजोदेखि त्यो प्रश्न गर्न सकेको भए, त्यति खबरदारी गर्न सकेको भए, हामीलाई जसै गरे खबरदारी गर्न सकेको भए लोकतन्त्र यति ठुलो मजाकको विषय बन्ने थिएन। र आज तपाईँहरूले चिन्ता गर्नुभएको खेलाडी आए, पत्रकार आए नि, देश बचाउन किन आउँदैन? जतिखेर देश सङ्क्रमणकालीन अवस्थामा पुग्छ, राजनीतिकै रूपमा चाहिँ देशलाई एउटा त्राण दिन्छु, देशलाई चाहिँ निकास दिन्छु भनेका मान्छेले काम नगरेपछि सबै आउनुपर्छ, किनकि यो बेला नै यस्तै बेला हो। त्यस कारणले गर्दा खबरदारी यो निरन्तर रहनुपर्छ। यो हाम्रो लागि अत्यन्तै सुध्रिने अवसर हो। खबरदारी यति धेरै हुनुपर्छ कि गलत गर्ने काहीँ कतै ओहो बर्बाद हुने भयो भन्ने कुराको एउटा चेत, एउटा चाहिँ नि त्यो गलत गर्न गरिँदैन अब भन्ने कुरा चाहिँ हरेक राजनीतिक दललाई चाहिँ लागोस्, त्यो ढङ्गले खबरदारी अझ हुनुपर्छ। प्रेस जगतबाट, नागरिक समाजबाट, सबैबाट हुनुपर्छ। त्यस कारण म एकदमै धन्यवाद दिन चाहन्छु र म निर्धक्क र विश्वस्त हुन के अनुरोध गर्न चाहन्छु भने हामीसँग जुन समय बाँकी छ त्यो समयभित्र देखिएका चिजहरूलाई हामी करेक्सन गर्छौँ। हतार अलिकति यो एकदमै हामीले एउटा ध्रुवीकरणको अवस्थामा पुगेका कारणले गर्दाखेरि कतिपय कुरा हामी समय नै हुन सकेन, तर सच्याउने समय हामीसँग छ। तपाईँहरूले र आम सर्वसाधारणले जुन परिवर्तनको अपेक्षा गर्नुभएको छ, नयाँ पनि उस्तै भनेर भन्ने अवस्था रहँदैन। केही समस्या फेरि पनि रहन्छन्, तिनलाई सुधार्दै जाने म सम्पूर्ण सरकारवालाहरूलाई तपाईँहरूकै मार्फत आजकै यही पत्रकार साथीहरूसँगको यो भेटघाट माध्यमबाट नै म स्पष्ट पार्छु। थप केही छन् भने भन्नु होला नि।
बन्द सूचीको नाम चाहिँ विथड्र पनि हुन्छ त्यसो भए।
बन्द सूचीको नाममा पर्न नहुने मान्छे परेर रहेको रहेछ, त्यो चाहिँ कुनै पनि हिसाब।
तोसीमाको मात्र होइन, बन्द सूचीमा समावेश भएकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले पनि सूची सच्याउनु पर्ने बताइन्। प्राइमरी इलेक्सनमा महिलातर्फ दोस्रो सर्वाधिक मत ल्याएकी सङ्ग्रौलालाई खस आर्य महिलातर्फ छैटौं नम्बरमा राखिनु अन्यायपूर्ण भएको चर्चा पार्टीभित्र छ। हतारमा भएका त्रुटि सच्याएर अघि बढौँ भन्ने उनको भनाइले पनि असन्तुष्टिको संकेत गर्छ। रासोपा सभापति रवि लामिछानेसँग निकट मानिने आफूलाई उनकी बहिनीका रूपमा चिनाउने स्वस्तिका लामिछाने पनि खुल्ला असहमति जनाउँछिन्। उनले फेसबुकमा लेखेकी छिन्, यो परीक्षा उम्मेद्वारको होइन केन्द्रको हो भन्दै पार्टी नेतृत्वलाई आत्मसमीक्षा गर्न आग्रह गरेकी छिन्। पार्टी नेतृत्वमा मात्र होइन, जेनजी अभियन्ता पनि रासोपाको बन्द सूचीको आक्रोशमा छन्। माजिद अन्सारी, तनुजा पाण्डे, भावना राउत, रक्षा बम, आदित्य कर्ण लगायतले सूची समावेशी प्रतिनिधित्व संवैधानिक मर्म विपरीत तयार भएको आरोप लगाएका छन्। माजिद अन्सारीले चितवन र मोरङ जस्ता सर्वाधिक जिल्लाबाट धेरै उम्मेद्वार सिफारिस हुँदा थारू, राजवंशी, सुनथाल जस्ता समुदाय नसमेटेको भन्दै संविधानको धारा 42 र 84 तथा निर्वाचन ऐन उल्लङ्घन भएको बताएका छन्। तनुजा पाण्डेले समानुपातिक प्रणाली ऐतिहासिक सङ्घर्ष र बलिदानबाट स्थापित भएको भन्दै यसलाई पहुँच र शक्तिको माध्यम बनाउनु अनैतिक भएको टिप्पणी गरेकी छिन्। हिजो पुराना दलमा देखेको लज्जास्पद अभ्यास आज भनिएका पार्टीले दोहोर्याउनु दुखद छ। भावना राउतले त सूची नसच्याए समानुपातिकमा अन्धाधुन्द समर्थन नगर्ने चेतावनी समेत दिएकी छिन्। जेनजी फ्रन्टकी संयोजक रक्षा बमले समानुपातिक प्रणालीलाई नातेदार भर्ती केन्द्र बनाइएको आरोप लगाउँदै दलहरूको सूची देखेर मन खिन्न भएको बताएकी छिन्। आदित्य कर्णले संक्षिप्त तर कडा शब्दमा जनताले विश्वास खोजेको पुरानै गल्ती दोहोऱ्याएका लागि थिएन भनेर आक्रोश पोखेका छन्। पार्टीभित्रका समानुपातिक उम्मेद्वार पनि असन्तुष्ट छन्। रामजी रामले प्राइमरी अभ्यासको औचित्यमाथि प्रश्न उठाएका छन् भने दलित क्लस्टरबाट सर्वाधिक मत ल्याएका विजय जैरूको नाम सूचीमै नपर्नु लज्जास्पद भएको भन्दै विजयको स्थानमा आफ्नो नाम हटाइदिन आग्रह गरेका छन्। सामाजिक अभियन्ता आशिका तामाङले पनि निमुखा वर्गका लागि सुरक्षित कोटा पहुँचवालाका छोराछोरीको अवसर केन्द्र बनेको टिप्पणी गरेकी छिन्। यसैबीच सागर ढकालले सामाजिक सञ्जालमा लेख्दै हतारमा सूची बनाउँदा त्रुटि भएको स्वीकार गरेका छन्। अझै सच्याउन सक्ने अवस्था रहेको भन्दै उनले नयाँ भनेर अन्धविश्वास नगर्न जनतालाई आग्रह गरेका छन्। प्रश्न नगर्ने हो भने पनि पुरानो जस्तै हुन्छन्। उनको चेतावनीले समग्र बहसलाई सार दिएको छ। समग्रमा रासोपाको बन्द सूचीले नै नयाँ राजनीतिप्रतिको आशामाथि गम्भीर प्रश्न खडा गरेको छ। तोसीमा कार्कीदेखि जेनजी अभियन्तासम्मको चर्को विरोधले पार्टीलाई आत्मसमीक्षा र सुधारतर्फ लैजान सक्छ कि पुरानै अभ्यास दोहोरिरहन्छ, त्यो आगामी निर्णयले स्पष्ट पार्नेछ।